होचे बुरु चे सेम ngaके वान मिसर दिया ngai चाहिँ हिजाके हिजाके असुरै ngaके।
मानिपछि त अगाडि अस्ति मान्छे अब।
ल सबैलाई नमस्कार। अब मरो कुराले भन्ने भनेको अलिकति अल्मले जस्तै लाग्यो कि अब म पनि धेरै भयो क्या छोडेको बोल्नलाई। ठ्याक्कै मान्छेसँग भेट भयो भने त बोलिहाल्ने, त्यो फेरि यस्तो भाषणहरू गर्नलाई चाहिँ अलिकति उनी फेरि यही ठाउँमा बसेको भएर अलि राम्रोसँग उनी बोल्यो। हस् त धन्यवाद। आज यस गैँडाकोट हाम्रो जुन नगर के अरे गैँडाकोट नगरपालिकाबाट पाल्नुभएको हाम्रो जुन पाहुनाहरू छ, यस कार्यक्रम अब मा हाम्रो यहाँसम्म आइदिनु भयो। 14 नम्बरलाई चाहिँ अलिकति 14 नम्बर पनि यहाँहरू यहाँ आइदिनु भएको हुनाले यो पनि एउटा 14 नम्बर चाहिँ यस्तो रहेछ है भनेर यहाँहरूले चिन्ने मौका चाहिँ यहाँहरूले राखिदिनु भयो। र आज यस कार्यक्रमका अध्यक्षज्यू र विशेष अतिथिज्यूहरू र सल्लाहकारज्यूहरू जुन मगर सङ्घबाट आउनुभएका तहतर्फमा रहनुभएका सल्लाहकारज्यूहरू र सम्पूर्ण आफ्नो ठाउँमा रहेर यस मगर सङ्घलाई चाहिँ अलिकति माथि उठाउने काम गर्नुभएका सम्पूर्ण समाजसेवी मगर दाईहरूलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो यस मगर सङ्घले जुन 15 दिने तालिम राख्नुभएको थियो, त्यो तालिममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू र हाम्रो यस फुलबारी महिला समूहको अध्यक्ष र सम्पूर्ण महिला समूहका दिदीबहिनीहरू, यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो यस हाम्रो जुन मगर सङ्घको जुन घर दैलो कार्यक्रम थियो, हाम्रो जुन बढाउने क्रममा एउटा पटक्क अब घर दैलो गरेर हिँड्नको लागि यहाँहरू जुन 14 नम्बरलाई रोज्नुभयो र उहाँ अघि बहिनीले धेरै कुरा उठाउनु भयो। यो कार्यक्रमको लागि मलाई यस मगर सङ्घको अध्यक्षज्यूले फोन गर्नुभएको थियो र त्यसमा मैले फेरि मामालाई फोन गरेको थिएँ, हाम्रो यस भेजा समितिका अध्यक्षज्यूलाई। उहाँले हुन्छ म गर्छु भनेर भन्नुभयो। उहाँ पनि पोखरा जानुपर्ने भएको हुनाले, आफ्नो मान्छे केही भएको हुनाले, बिमारी भएको हुनाले उहाँ जाँदाखेरि अनि हाम्रो समन्वय हुनु अलि राम्रोसँग समन्वय हुन सकेन। र त्यसरी नै हाम्रो बबिता बहिनी पनि यहाँ हुनुहुन्थेन, चन्द्रमाया, उनी पनि उता वीरगन्जतिर लाइसेन्सको लागि जानुभएको थियो। अनि त्यहाँसँग उहाँसँग पनि त्यति समन्वय हुन सकिएन। अनि त्यही भएर हाम्रो चाहिँ अलिकति व्यवस्थित भएन कि हिजो मात्रै हामी तिनजनाको सल्लाह हिजो मात्रै भएको मामासँग र अनि उहाँ हाम्रो बहिनीसँग हामी हिजो मात्रै सल्लाह गरेर ल हाम्रो फुलबारी महिला समूहलाई चाहिँ बगाउनु पठाउँछु भनेर मामाले त्यो भन्नुभएर अनि हिजोको मात्रै हाम्रो बेलुकाको मात्रै सल्लाह भएर यसरी गरेँ। भन्न त 2-3 दिन अगाडि नै भन्नुभएको थियो, त्यही पनि त्यो के के गर्दाखेरि त्यो ढिलो हुन गयो। र यसमा चाहिँ अब कस्तो भयो व्यवस्थापन, यसमा अब राम्रो भए पनि नराम्रो भए पनि यसलाई राम्रो स्वीकार दिनु होला भन्दै अब केही त्यस्तो भयो भने क्षमा चाहन्छु। र आफू पनि बस्न सकिएन। अब म पनि धेरै दिन 2-3 दिन भयो थियो वार्डमा नबसेको, मेरो पनि खालि आमा बिमारी भइराखेको हुनाले बाहिर बाहिर भएको छु अहिलेको उसमा। अनि आज चाहिँ एकदम भिडभाड भएको हुनाले म वार्डमा जानु पर्यो र यहाँहरूसँग सँगसँगै हिँडेर यहाँहरूले कसरी घर दैलो गर्दाखेरि कसरी गर्नुभएको थियो त्यो हेर्नको लागि अब चाहिँ म बस्छु। अब एउटा फिल्म पनि हामी हेर्छौँ नि होइन, अब के हेर्छौँ हेर्दैनौँ।
अध्यक्षले त्यो कुरा गर्नुभएको थियो, फेरि भाना ल्याएको छैन भन्ने कुरा गर्नुभएको थियो उहाँले।
अब त्यसको लागि अब त्यो हो भयो भने म पनि त्यसमा नि सहभागी हुन्छु। र यहाँहरू यहाँसम्म आइदिनु भयो। यसलाई चाहिँ अब छन त ठाउँहरू थियो, 18 नम्बर पनि मगरहरूको बस्ती थियो, हाम्रो 3 नम्बर वार्ड पनि मगरहरूको बस्ती थियो। त्यो 18 नम्बर त्यो 3 नम्बर छोडेर यस 14 नम्बरलाई एउटा मगर को गाउँमा आएर यसरी हिँड्दा यसरी उ गर्दा पनि यहाँको बस्तीको हाम्रो मगर सङ्घको दिदी बहिनी सम्पूर्णलाई नै उहाँहरू कसरी आउनुभयो, के गर्दै हुनुहुन्छ भनेर एउटा हाम्रो।
होइन, अब कोही पनि त्यहाँ गएर कुनै कार्यक्रममा नबस्ने मान्छेहरूलाई नि थाहा भयो नि त हाम्रो एउटा मगर सङ्घ छ नगरको भनेर, अनि यस्तो कार्यक्रमहरू पनि गर्छ भन्ने कुरा। र हाम्रो एउटा भेजा अघि नै बहिनीले भनिसक्नु भएको छ, भेजा समिति हाम्रो गठन त भएको थियो तर अलिक परिचालन चाहिँ अलिक राम्रो भएको छैन। त्यसलाई चाहिँ अब पहिलेदेखिबाट यहाँ चाहिँ अब सिस्टम नबसेको भएर यसलाई अलिकति सिस्टममा लान सकेको छैन। गैँडाकोटतिर त अब सबै त्यो सिस्टममै चलिसकेको छ, किनभने चाहिँ त्यो पहिलेदेखिबाट त्यहाँ चाहिँ मगर सङ्घले काम गरिराखेको भएर यो फेरि यो रत्नपुरको यो 6 नम्बर वार्ड फेरि पछि मिसिएको नगरपालिकामा पनि नगरपालिका भइसकेपछि 3 वर्षपछि हाम्रो जुन स्थानीय चुनाव आएपछि बल्ल झ्याप्पै मिसिएको वार्ड भएको हुनाले नि यहाँको वार्डमा चाहिँ हाम्रो अलिकति पछाडि नै छ हरेक कुराहरू। र त्यही भएर नि अलिकति यसलाई अलि भेजालाई चाहिँ अलि सिस्टममा चलाउन चाहिँ हामीले सकिराखेको छैन। र अब यसरी हामी समन्वय भएर नगर मगर सङ्घबाट हामी समन्वय भएर यसो गऱ्यो भने अब हाम्रो चाहिँ अलिकति यो सिस्टममा चाहिँ हामीले चलाउने प्रयास गर्छौँ। र यहाँ चाहिँ एउटा कुरा चाहिँ के भएको छैन भने जुन हामी मर्दाखेरि चाहिँ हामीले चाहिँ जुन मगर लामा ल्याएर हामीले जुन प्रक्रियामा गर्छौँ नि हामी जुन त्यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ अलिकति त्यो चाहिँ भएको छैन। त्यसलाई चाहिँ एउटा सिस्टममा लैजाने चाहिँ यहाँ हामीले त्यो पनि हामीले कोसिस गर्दैछौँ। र हाम्रो चाहिँ अब जस्तै हाम्रो घरतिर चाहिँ मैले चाहिँ हरेक मर्दा पर्दा अब कुनै पनि अब बच्चाहरू जन्मिँदा जे गर्दा पनि हाम्रो मगरको हाम्रो पुजारी ल्याउनु पऱ्यो भने मगरकै पुजारी ल्याएर काम गर्छ भने यहाँ चाहिँ त्यो चाहिँ सिस्टममा आइपुगेको छैन। यसमा चाहिँ ल्यायो भने बाहुनहरू ल्याउने, नत्र कुनैलाई नि नल्याउने त्यस्तो छ। अब अस्ति नै तालिममा पनि यहाँबाट नि एउटा दुइटा जान पाए हुन्थ्यो भनेको, अब त्यस्तो खासै तालिम गर्ने मान्छे नि त्यस्तो निस्किएन। र तालिम त हाम्रो यही बुद्ध विहारमा हाम्रो अस्ति प्रितमजीमा भएको थियो, त्यसमा कुनै पनि भाग लिन जानु भएन। अहिले पनि हाम्रो एउटा दिदीबहिनीलाई राखौँला भनेको के मिलेन मिलेन, म पनि हिँडे हिँडे गर्न पर्ने भयो। यहाँ पनि खबर गर्नलाई नि त्यति उस भएन र हाम्रो एकजना पनि हाम्रो यहाँ तालिमको लागि एकजना दिदीबहिनी पनि परेन र छन त हुनुहुन्थ्यो, त्यही पनि हामीले त्यसमा अलिकति लाग्न नि सकिएन, त्यो निकाल्न नि सकिएन। त्यसमा पनि म एकदम ऊ छु। अब यसलाई हामीले पनि तालिम दिन राखेको भए यहाँबाट गएको भए पनि अलिक केही सिकिन्थ्यो कि भन्ने कुरा थियो। र यहाँहरूले यहाँसम्म अघि सबै बहिनीले भनिसक्यो, यहाँसम्म आउनुभयो, अब व्यवस्थापन कस्तो भयो के भयो, अब त्यसको लागि त्यति नराम्रो भएको भए यहाँहरूले क्षमा दिनुहोला। र यसलाई अलिकति व्यवस्थित गर्न सकिएन। भोलिको दिनमा त्यस्तो केही कार्यक्रमहरू पऱ्यो भने यहाँहरूले सँग समन्वय गरेर अझै राम्रो गर्ने कोसिस गर्दछु। र अहिलेको अब अरू हाम्रो अझै कति दिन छ यसको?
हामी 28 गते समापन।
28,
23 पन्ध्रमा।
हाम्रो 28 गतेसम्म रहेछ अझै। आज त 23 गयो, अब 3 दिन रहेछ। यहाँहरूले जति सिक्नुभयो दिदीबहिनीहरूले, भाइ बहिनीहरूले, यसमा त होइन अब त्यस्तो कोटा आयो नगरमा त्यस्तै भयो भने यहाँ हाम्रो मगर सङ्घबाट हामीले समन्वय गरेर त्यस्तो आयो भने म खबर दिनेछु। र अहिलेको यहाँहरूले चाहिँ राम्रोसँग तालिम लिनुहोला। र यो मगर भाषाको तालिम लिएर के यस्तो तालिम लिएको जस्तो चाहिँ नमान्नु होला, किनभने चाहिँ आफ्नो वेशभूषा, आफ्नो बोली यसलाई चाहिँ पहिचान गरेर राख्नुपर्छ। यो हामीले बिर्स्यो भने त हाम्रो बच्चाहरूले त भोलि गएर त्यो बच्चाहरूले झन् त्यत्तिकै बिर्सिन्छ। योभन्दा 20-25 वर्ष अगाडि काठमाडौँमा जाँदाखेरि मगर भाषा नै हुन्छ र भन्ने शून्य थियो क्या, त्यहाँको बासिन्दाहरूलाई मगर भाषा छ भनेर नि थाहा थिएन। अहिले सबै यो प्रचलित भयो हाम्रो मगर भाषाको। अब यसलाई चाहिँ हाम्रो पुस्ताले चाहिँ नबिर्सोस्, भोलि आएको बच्चाहरूले नबिर्सोस्। यसरी नै हाम्रो बच्चाहरूलाई आफ्नो भाषा चाहिँ कहिले पनि बिर्साउनु हुन्न। आफ्नो रीतिरिवाज, भाषा र आफ्नो संस्कार यस्तो चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। र यसरी नै हामीले जागरण गर्नुपर्छ। र तपाईँहरूले गर्दै जानुभयो भने तपाईँको बच्चाहरूले सिक्नुहुन्छ, बच्चाहरूले जान्नुहुन्छ। हामीले यत्तिकै बिचमा छोड्यो भने त हाम्रो त सिद्धिन्छ, हामीले आफूले गरेको चिजहरू सबै बिर्सिन्छ। र यसरी नै जागरण गर्ने काम जुन तपाईँहरू अहिले जम्मै उपस्थित भएर जुन गर्नुभयो यसलाई चाहिँ निरन्तर दिइराख्नु होला भन्दै आज यस यहाँहरू जुन 14 नम्बरमा आइदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा।